नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको कार्यक्रममा हामी भूकम्प पछिको 4 वर्ष, यो 4 वर्ष अवधिमा पुनर्निर्माणमा भएका प्रगति र देखिएका समस्या, भूकम्पपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पुनर्निर्माण तथा पुनर्स्थापना कार्यलाई व्यवस्थित तथा छिटो छरितो बनाउन विद्यमान संरचना परिवर्तन गर्न र झन्झटिलो प्रक्रिया सुधार्न दबाब परेको थियो। दाताहरूले पटक पटक यो बीचमा नेपाल सरकारको खर्च गर्ने क्षमतामाथि नै प्रश्न उठाए। यथास्थितिमा नेपालले पुनर्निर्माणको जटिल र संवेदनशील चुनौती चिर्न नसक्ने आशंका सुरुका दिनमा जसरी गरिएको थियो, समीक्षा अवधिमा परिणाम ठ्याक्कै त्यस्तै छ। आधाभन्दा बढी भूकम्प पीडित पक्की आवासमा सर्न सकेका छैनन्। अनुदान वितरण प्रक्रियामा जताततै विवाद छ। पहिलो किस्ता बुझेर घरको जग हाल्ने प्रतिबद्धता जनाएका हजारौं पीडितले आर्थिक अवस्थाका कारण घरको जग हाल्न लिएको पैसा फिर्ता गरिरहेका छन्। जग हालेकाहरू मापदण्ड अनुसारको घर बनाएर सर्ने अवस्थामा छैनन्। सरकारी संरचना तथा सम्पदा स्थलको हकिकत पनि उस्तै छ।
भूकम्पीय जोखिमको हिसाबले काठमाडौँ लगायत नेपाल निकै जोखिमपूर्ण सूचीमा रहेको छ। भूकम्पविदहरूका अनुसार नेपालमा हरेक 20 देखि 30 वर्षको अन्तरालमा ठूला भूकम्प जाने गरेका छन्। यसमा पनि 1890 भदौ 12, 1990 माघ 2, 2045 साल भदौ 5, 2072 साल वैशाख 12 को भूकम्प सबैभन्दा ठूलो अनि विनाशकारी मानिन्छ रेकर्डका हिसाबमा। इतिहासमा अभिलिखित पहिलो विनाशकारी भूकम्प भने 1218 को हो। 2072 सालमा गएको विनाशकारी भूकम्प पनि यही कालखण्डमा आएको प्राकृतिक विपत्तिको सूचीकृत अर्को विपत्ति हो। वैज्ञानिकहरूका अनुसार जमिन मुनिका 7 ठूला टेक्टोनिक प्लेटमध्ये नेपाल 2 प्लेटको जोर्तीमा पर्छ। इन्डो युरासियन र तिब्बतियन प्लेटको जोर्ती नेपालको हिमाली क्षेत्र मुनि पर्ने भएकाले यो क्षेत्रमा भूकम्पीय गतिविधि तीव्र रहन्छ। विज्ञहरूका अनुसार 1218 सालको असार शुक्ल तृतीयाका दिन नेपालमा झन्डै 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। यद्यपि त्यति बेला भूकम्प मापन यन्त्रको आविष्कार नभएका कारण कति म्याग्निच्युडको भूकम्प गयो भन्ने वैज्ञानिक यकिन आधार भने भेट्टाइएको छैन। तैपनि त्यति बेलाको क्षति मूल्याङ्कन गरेर पछि वैज्ञानिकहरूले 7.7 म्याग्निच्युडको भूकम्प अनुमान गरेका हुन्। यही भूकम्पले तत्कालीन राजा अभय मल्लको समेत ज्यान लिएको थियो। भूकम्पबाट काठमाडौँ उपत्यकामा एक तिहाई जनता प्रत्यक्ष प्रभावित बनेका थिए। एक महिनासम्म सहर छाडेर हिँड्नु परेको थियो र हाहाकार मचिएको थियो। यस्तै विक्रम सम्वत 1316मा पनि नेपालमा अर्को विनाशकारी भूकम्प गएको तथ्य इतिहासमा उल्लेख छ। यो नेपालमा रेकर्ड गरिएका मध्ये दोस्रो ठूलो भूकम्प हो। तर यो भूकम्पको म्याग्निच्युड पनि कतै उल्लेख छैन र आधिकारिक छैन। यो भूकम्पको क्षतिका बारेमा पनि यकिन तथ्याङ्क नभेटिएको भूकम्पविदहरू बताउँछन्। उनीहरूका अनुसार यो भूकम्पले काठमाडौँ उपत्यकामा भयानक ठूलो क्षति पुर्याएको थियो अनि काठमाडौँमा महामारी र देशभरि अनिकाल फैलिएको थियो। विज्ञहरूका अनुसार विक्रम सम्वत 1465मा काठमाडौँ उपत्यकालाई नै केन्द्रबिन्दु बनाएर अर्को विनाशकारी भूकम्प गएको देखिन्छ। भूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर जगैदेखि ढालिदिएको थियो अनि उपत्यकाका दर्जनौं मठ मन्दिर र सांस्कृतिक सम्पदा ध्वस्त भएका थिए। हजारौं घर भत्किएको, जमिनमा ठूला ठूला धाँजा फाटिएको, पानीको मुहान सुकेर नयाँ ठाउँमा पानी निस्किएको अनि यो विपत्तिमा परेर सयौं मानिसको ज्यान गएको इतिहास छ। इतिहासविदहरूका अनुसार 17औं र 18औं शताब्दीमा नेपालमा थुप्रै विनाशकारी भूकम्प गएका थिए। 1737 सालमा रातिको समयमा गएको भूकम्पले ठूलो विपद निम्त्याएको थियो, तर प्रमाणित तिथि मिति नभेटिएको इतिहासविदहरू बताउँछन्। विक्रम सम्वत 1824 असार 1 गते एकै दिन 21 पटक भूकम्पको धक्का काठमाडौँ र आसपासको क्षेत्रमा महसुस गरिएको थियो। यी भूकम्पबाट भएका क्षतिबारे पनि कुनै अभिलेख कहीँ पनि राखिएको छैन। यस्तै 1867 जेठ 10 गते काठमाडौँ उपत्यकामा अर्को ठूलो भूकम्प गएको देखिन्छ। यसले काठमाडौँ र ललितपुरमा थुप्रै मठ मन्दिर भत्काइदिएको तर मानवीय क्षति खासै नभएको भूकम्पविदहरू बताउँछन्। यस्तै 1880मा यमपञ्चकको समयमा एकै दिन 17 पटक ठूलो भूकम्प गएको रेकर्ड छ। विज्ञहरूले एकै स्थानमा बसेका त्यति बेलाका 7वटा ग्रह छुट्टिँदा यो भूकम्प गएको बताएका छन्। यो भूकम्पले पनि निकै ठूलो क्षति पुर्याएको बताइन्छ। यद्यपि यसपछिका भूकम्पका भने प्रशस्तै तथ्याङ्क नेपालमा सुरक्षित छ। 1890 भदौ 12 गते नेपालमा महाविनाशकारी भूकम्प गएको थियो। साँझ पख गएको यो भूकम्पले भक्तपुर, ठिमी, साँखु अनि बनेपालाई नराम्रोसँग प्रभावित पारेको देखिन्छ। काठमाडौँका दुई ठुल्ठुला धरहरामध्ये पुरै धरहरा ढलेको अनि अर्को आधा भत्किएको देखिन्छ। सयौं घर मठमन्दिर ढलेका थिए। राति 11 बजे शक्तिशाली पराकम्प गएपछि राजाहरूले दरबार छाडेर हनुमान ढोकाभित्रको भण्डार खाल बगैँचाभित्र रात बिताउनु परेको थियो। सर्वसाधारणले टुनी खेलको खुल्ला चौरमा कैयौं रात कटाएका थिए भनिन्छ। एक महिना नबित्दै असोज 10 गते राति काठमाडौँमै अर्को ठूलो भूकम्प गएको थियो। भत्किन बाँकी संरचना यो भूकम्पले भत्काइदियो। विक्रम सम्वत 1990 साल माघ 2 गते दिउँसो 2:15 बजे नेपाल अनि भारतको सीमावर्ती क्षेत्रमा अकस्मात करिब 5 मिनेटसम्म 7.5 म्याग्निच्युडको अर्को ठूलो भूकम्प गएको रेकर्ड छ। त्यसपछि पनि सोही दिन अनि पछि पटक पटक सानो सानो पराकम्प गइराखेको विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार ठूलो भूकम्प गइसकेपछि ससाना पराकम्पहरू लगातार वर्षौंसम्म आइरहन्छन्।
सम्पदाका केही कामहरू बाहेक हामी सम्पूर्ण कामहरू हामी पुरा गर्नेछौँ। हामीलाई विश्वास छ 20 महिनाभित्रमा पुनर्निर्माणका कामहरू बाँकी रहने छैनन् भन्ने हामीलाई विश्वास छ। यसरी एउटा देशमा नेतृत्व गरिरहेको नेतृत्वकर्ता र हामी काम गर्ने व्यक्तिको जुन खालको दृष्टिकोण एउटै बनेको छ, अब पुनर्निर्माण कार्यमा सफलता हासिल गर्नको लागि हामीलाई कसैले रोक्न सक्दैन भन्ने मलाई लाग्छ।
1990 साल माघ 2 गतेको भूकम्पले बाटोघाटो, सीमित टेलिफोनको सञ्जाल अनि विद्युत सञ्जाल सबै बन्द गराइदिएको थियो। भूकम्प गएको दिन काठमाडौँमा जताततै हाहाकार मचिएको इतिहासकारहरू बताउँछन्। श्री 3 जुद्ध शमशेरको पालामा परेको यो विपत्तिमा धरहरा 3 टुक्रा भएको थियो। एक वर्षपछि 1991 को असार अनि असोजमा फेरि दुई पटक नेपालमा ठूलो भूकम्प गयो। अघिल्लो वर्षको भूकम्पबाट सम्हालिनै नभ्याएको काठमाडौँ उपत्यकाको जनजीवन यो विपत्तिपछि झनै अस्तव्यस्त भएको देखिन्छ। 1990 माघ 2 गतेको पूर्वको सङ्खुवासभा चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 म्याग्निच्युडको यो भूकम्पले सिङ्गो देशलाई नराम्रोसँग थला पारेको थियो, जो नेपालको इतिहासमै सबैभन्दा विभत्स र विनाशकारी विपत्ति मानिन्छ। यो भूकम्पमा परी 8519 जनाको ज्यान गयो। काठमाडौँ उपत्यकामा मात्रै 4500 जनाले ज्यान गुमाए भने 7 लाखभन्दा बढी प्रत्यक्ष नागरिक प्रभावित भए। यो भूकम्पले घर, स्कुल, देवालय र पाटी पौवा अनि सार्वजनिक भवनमा समेत ठूलो क्षति पुर्याएको र 2,07,040वटा संरचना भत्काएको तथ्याङ्क देखिन्छ। यो भूकम्पले देशका झन्डै 50% पुल भत्काइदिएको थियो। 95% स्थानमा खानेपानी आपूर्ति बन्द भएको थियो। यस्तै 2037 सालमा सुदूरपश्चिमको बझाङलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पले बझाङ, बैतडी, बाजुरा अनि दार्चुलाका 2500 घरलाई भत्काइदिएको थियो। 125 जनाको ज्यान गयो, 248 जना घाइते भएको तथ्याङ्क छ। त्यसपछि 2045 साल भदौ 5 गते उदयपुरको मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर 5.5 म्याग्निच्युडको अर्को भूकम्प गयो। यो भूकम्पले 750 जनाको ज्यान लिएको थियो। 6,500 घर भत्किएको तथ्याङ्क छ। भूकम्पले पूर्वी नेपालमा ठूलो क्षति पुर्याएको थियो। यस्तै 2068 साल असोज 1 गते ताप्लेजुङ अनि भारतको सिक्किम सीमा क्षेत्रमा पर्ने कञ्चनजङ्घा हिमाललाई केन्द्रबिन्दु बनाएर अर्को भूकम्प गयो। साँझ 6:25 गएको 6.9 रेक्टर स्केलको भूकम्पमा परी 6 जनाको ज्यान गयो, 30 जना घाइते भए। त्यसपछि 2072 साल वैशाख 12 गते शनिबार दिउँसो 11:56 गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गयो।
यो भूकम्पको क्षमता कति थियो भन्ने सन्दर्भमा नेपालका वैज्ञानिक अनि अमेरिकी भूगर्भविदहरूको तथ्याङ्क भने फरक फरक छ। यो भूकम्पले काठमाडौँ उपत्यकासहित सिन्धुपाल्चोक, गोर्खा, रसुवा, धादिङ, नुवाकोट, दोलखा, रामेछाप लगायत 14 जिल्लामा सबैभन्दा बढी क्षति पुर्यायो। झन्डै 8 लाख मानिस भूकम्पको प्रत्यक्ष मारमा परे। 8,556 जनाको ज्यान गएको तथ्याङ्क छ। 22,309 जना घाइते भए। सयौं यही प्रकोपका समयमा बेपत्ता भए। सरकारी तथ्याङ्क अनुसार भूकम्पबाट 2673 सरकारी भवनमा पूर्ण क्षति भयो। 3757वटा सरकारी भवनमा आंशिक क्षति भयो। 6,02,257 निजी घरमा पूर्ण क्षति अनि 2,85,099 घरमा आंशिक क्षति पुग्यो। भूकम्पमा परी धरहरा, बसन्तपुर क्षेत्र, रातो मच्छिन्द्रनाथको मन्दिर लगायत काठमाडौँ, ललितपुर अनि भक्तपुरका थुप्रै सम्पदा ध्वस्त भए। अति प्रभावित 14 अनि कम प्रभावित 18 गरी 32 जिल्लामा भूकम्पको असर अहिले पनि जिउको त्युँ देखिन्छ। पराकम्पहरू कैयौँ आइराखेका छन्। यो बीचमा 40,000 भन्दा बढी पराकम्प रेकर्ड भएको छ। 4 वर्ष बित्दा पनि भत्केका संरचनाको पुनर्निर्माण अझै सकिएको छैन। अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा छन् भने 3,82,277 परिवारले घर पूरा गरेर निजी पक्की आवासमा सरेको तथ्याङ्क छ। भूकम्पबाट 7,553 विद्यालयमा क्षति पुगेकोमा 4,476वटा भवन पुनर्निर्माण सकिएको छ। 1,772 विद्यालय पुनर्निर्माणको क्रममा देखिएका छन्। स्वास्थ्य संस्थातर्फ 643वटा भवन पुनर्निर्माण सकिएको छ भने 145वटा भवन पुनर्निर्माणकै क्रममा रहेका छन्। पुरातात्विक महत्त्वका 224वटा सम्पदा मध्ये पुनर्निर्माण सम्पन्न भएका सीमित सम्पदा मात्रै रहेका छन्। 221वटा पुनर्निर्माणकै क्रममा रहेको देखिन्छ। 145वटा सुरक्षा निकायका भवनहरू बनेको अवस्था छ। 71वटा भवन अहिले बनिराखेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। पुनर्निर्माण र पुनर्स्थापनाको यो पञ्चवर्षीय योजनामा समग्र पुनर्निर्माणका लागि कुल 938 अर्ब रकम आकलन गरिएकोमा आर्थिक वर्ष 74-75 सम्म कुल 186 अर्ब रुपियाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा 123 अर्ब खर्च गर्नुपर्ने पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यस हिसाबले पुनर्निर्माणको काम पूरा गर्नका लागि थप 429 अर्ब रुपियाँ समेत थप आवश्यक देखिन्छ।
भूकम्पपछिको पुनर्निर्माण आफैमा जटिल र बृहत प्रक्रिया हो, तर यो 4 वर्षको अवधिमा यसलाई व्यवस्थित गर्न नसक्दा चुस्त तथा स्फूर्त संरचना बन्न सक्ने आधार समेत कमजोर बन्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट अपेक्षा गरिएको पुनर्निर्माण प्राधिकरणको भूमिका पटक पटक विवादित बन्यो। अवधारणा विकास नहुँदा नहुँदै दलहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई कार्यकर्ता भर्ती गर्ने अखडा बनाए। बजेट व्यवस्थापनदेखि योजना छनौट तथा कार्यान्वयनसँगै अनुगमन र मूल्याङ्कनको समेत जिम्मेवारी पाएको पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी शक्तिशाली प्राधिकरण स्वार्थको रोटी सेकाउने मैदान बन्यो। जिम्मेवारी बोधभन्दा बढी आकर्षक तलब र सुविधाको लोभमा प्राधिकरणका पदाधिकारीहरू मल्लिँदा पुनर्निर्माण कहिल्यै प्राथमिकतामा परेन। निजी आवास निर्माण सामूहिक आवास निर्माण विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले निम्त्याएका चुनौती र यो बीचमा भएका प्रगति केलाइरहेका छौँ। 2072 साल 10 गते तत्कालीन सरकारले सुशील ज्ञवालीलाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्ति गरेसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम सुरु भएको थियो। त्यसयता पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी सम्पूर्ण कामको नेतृत्व प्राधिकरणले नै गरिरहेको छ। यो बीचमा भूकम्प प्रभावले चारवटा वर्षा सिंहदरबारले 5 जना प्रधानमन्त्री फेरेको छ। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन 2072 को नाममा 40 रात्रि राष्ट्र 25 रात्रिहरूका करिब 250 विदेशी पाहुनाले 72 साल असार 10 गते दाता सम्मेलनमा व्यक्त गरेको करिब 4 खर्ब 40 अर्ब रुपियाँ दिने प्रतिबद्धता अनुपस्थित छ। यो रकम हरेक क्षतिग्रस्त घरवाला नागरिकलाई दाताशाही वितरण गर्दा पनि 5 लाख रुपियाँभन्दा बढी रकम एक घरले पाउने अवस्था छ। तर पनि प्राधिकरणले चिसो टहरा छोडेर तातो घरमा सर्ने वातावरणको निम्ति सहजीकरण सम्म गर्न सकेको छैन। यो अवस्था आउनुमा को जिम्मेवार छ त?
पुनर्निर्माण प्राधिकरणको स्थापना भयो ऐनद्वारा। अहिले 3.5 वर्ष भयो भनौँ न, 3.5 वर्ष भयो, 5 वर्षको लागि गठन गरिएको हो। अब 1 वर्ष अरू म्याद थप गर्न सक्ने प्रावधान पनि छ, अथवा 3.5 वर्षको बढीमा 2.5 वर्ष नत्र 1.5 वर्ष यसको कार्यकाल छ। मैले अब 2 वर्षमा सबै काम सकिएला भन्ने मलाई लाग्छ। अब 78 साल असार मसान्तसम्म अर्थात् यो प्राधिकरणको 1 वर्ष नै 6 महिना जति म्याद थप हुन सक्ला, गर्नुपर्ने हुनसक्छ। प्राधिकरणले गर्ने मुख्य दुईटा काम हुन्, अरू काम त तमाम छँदैछन्, तर नगरी नहुने प्राधिकरणबाटै हुनुपर्ने काम निजी आवास पुनर्निर्माण गराउने काम प्राधिकरणले हो। त्यो नभएको बेला अरू गराउने संस्था छैन। त्यसो भएको हुनाले अहिले जुन 80% बनेका र बन्दै गरेका घरको तथ्याङ्क दिएको छ, त्यसमा सत्यता छ। केही त छुट्या छन्, छुट्छन् त स्वाभाविक हो, छुटेकालाई फेरि कभर गर्न सकिन्छ। त्यसमा यो प्रगतिलाई हामीले सन्तोषजनक मान्नुपर्छ भन्ने मलाई लाग्छ मेरो अनुभवबाट। दोस्रो कुरो बस्ती स्थानान्तरण। विभिन्न बस्तीहरू भूकम्पले चिरा चिरा पारेर बस्न लायक नभएको कारणले 3975 परिवारहरू विस्थापित भएका छन्। त्यसमध्ये 2/3 जतिको करिब करिब व्यवस्था भइसक्यो। आधा त गएर बसी पनि सके आफ्नो उसमा। 2 लाख रुपियाँ सरकारले पैसा पनि दिएको छ, कोही ठाउँमा बस्ती पनि दिएको छ। अनि अरू बाँकीको पनि मलाई लाग्छ आगामी 1.5 वर्षभित्र यो पनि समाधान हुन्छ। यी दुईटा कामको लागि प्राधिकरण नभई हुँदैन। अब त्योदेखि बाहेक सार्वजनिक भवन बनाउने काम, पुरातात्विक सम्पदाहरू बनाउने काम, विद्यालयहरू बनाउने, स्वास्थ्य चौकीहरू बनाउने लगायत एकीकृत बस्तीहरूको विकास गर्ने काम यी अरूबाट गरे पनि हुन्छ। एकीकृत बस्ती विकास स्थानीय सरकारहरूले गर्न सक्छन्, पुरातात्विक काम पुरातत्व विभागले समन्वय गर्छ। त्यो मेन र मसिनो काम भएको हुनाले समय लाग्छ, यो 2 वर्ष 3 वर्षभित्र नसकिन पनि सक्छ। अब धरहरा चाहिँ 2 वर्षभित्र सक्ने भनेको 6 महिना त गइसक्यो, धरहरा पनि अगाडि बढिरहेछ। अब रानी पोखरी पनि सरकारले बनाउने भनेर, प्राधिकरणले बनाउने भनेर निर्णय भइसकेको छ, बनाउनु लाग्छ। अब दरबार हाई स्कुल बन्यो, काठमाडौँ बन्दैछ, त्यसो गर्दा यी सबै उठ्दैछन्। अब चीन सरकारले बनाइदियो बसन्तपुर दरबार करिब करिब तयार हुन लागिसक्यो, नुवाकोट दरबार उसले बनाउँदैछ। ठाउँ ठाउँमा यी सांस्कृतिक सम्पदाहरू बनिरहेछन्, सबै उठ्दैछन्। बारपाक त उठिसक्यो भनेर सञ्चारमा माध्यममा पनि आयो। त्यसो भने हामीले त्यति साह्रै असन्तोष गर्नुभन्दा पनि यसलाई समीक्षा गर्नु चाहिँ पर्छ, घचघचाइरहनु पर्ने हुन्छ। त्यसो गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई ऐनले दिएको जे जति अधिकार हो त्यसको धेरै कमीहरू छन्, त्यहाँ कमी हुँदाहुँदै पनि यतिका काम गरेकोमा यसलाई आलोचना गरेर बदख्वाई गरेर यसले केही काम गरेन भन्नुभन्दा तपाईँले धेरै राम्रो काम गर्नुभयो, अझ यति कामहरू यो पनि चाँडै सक्नुहोला भनेर भन्नु राम्रो हुन्छ। यो आर्थिक वर्षभित्र हामीले निजी आवासको सक्छौँ भनेका थियौँ। काठमाडौँ उपत्यकाका बासिन्दाहरूको दाजुभाइ दिदीबहिनीहरूलाई अलिक गाह्रो छ, किनभने हामीले ग्रामीण आवास बनाउने मोडलमा हामीले त्यो 3 लाखको 3 किस्ता गरेर दिने भन्ने प्रावधान सुरुमै राख्यौँ। यहाँ 3 लाख रुपियाँ एकैचोटि दिँदाखेरि पनि त्यो फोहोरहरू भूकम्पले भत्काएका घरहरू पन्छाउन पुग्दैन। त्यसो गर्दाखेरि त्यो मोडलमा अलिकति समीक्षा गरेर अब यो सहरी क्षेत्र मैत्री अनुदान प्रणाली पनि हामीले विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भए जे जति काम भएको छ त्यसको समीक्षा गर्ने बेला हो अहिले, र उत्साह पनि दिनुपर्ने हुन्छ। कतिपय प्राविधिकहरू पनि अब ल हाम्रो चाहिँ सुविधा पाएन भने चाहिँ सानो झिना मसिना कामहरू पनि प्राधिकरणले सम्बोधन यथासमयमा सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। चुक्न त अब धेरै ठाउँमा कमी कमजोरीहरू भए हाम्रा चाहिँ भनौँ न, अब घर कुन साइजको बनाउनु पर्ने थियो, कुन हाइटको भनेर हामीले समयमा दिन सकेनौँ। एक कोठे घर, दुई कोठे घर बने, मान्छेहरूले हतार हतारमा अनुदान लिने किसिमले प्राधिकरणले दिएको पैसाले यो घर बन्यो, मैले मेरो पैसाले बनाउने घर पछि बनाउँछु भन्ने धारणा पनि कतिपय मान्छेहरूको रह्यो। एकदमै पैसा आउँदा राम्रा घरहरू पनि बनाउला। हाम्रा सांस्कृतिक घरहरू झन् घरभन्दा पनि घर, गोठ, कडकुरा, उरिम, अब धुम, खोर, यिनी अनेक किसिमका प्रणालीहरू छन्, ती चाहिँ नाश भएका छन्, तिनलाई पनि उठाउनु पर्ने छ। त्यसो भएको हुनाले अब कहीँ रेट्रोफिटिङ गर्नुपर्ने अथवा प्रबलीकरणका झन्डै 62,000 घरहरू प्रबलीकरणको सूचीमा परेका छन्, त्यो 1 लाखसम्म जान सक्छ पुराना घरहरू। त्यसलाई पनि हामीले व्यवस्थित किसिमले अलि छिटो छरितो तरिकाले गराउनुपर्छ भन्ने मलाई लाग्छ। कोही अपाङ्गता भएका व्यक्तिहरू, नाबालकहरू, धेरै वृद्ध वृद्धाहरू जसलाई जति पैसा गरेर बनाउन नसक्नेहरूको तिनको मागहरू पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। यी कुराहरूमा हाम्रा केही कमी कमजोरी छन्, त्यसलाई चाहिँ हामीले सच्याएर अरू बाँकी रहेका कामहरू कभर गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएर प्राधिकरणले यति विभिन्न समस्या हुँदाहुँदै पनि काम गरेकोलाई मलाई लाग्छ म त सन्तोषजनक छ भन्छु।
यो बीचमा भूकम्पपछि कसरी कुन मोडलमा निजी आवास बनाउने धेरै सवाल जवाफ भए। प्राधिकरणले पटक पटक घरको नक्सा तथा मापदण्ड परिवर्तन गरिरह्यो। निजी आवास पुनर्निर्माणका लागि लाभग्राहीको पहिचानको सङ्कलनमा ढिलाइ भयो। लाभग्राहीलाई पहिलो किस्ता वितरणमा पनि चरम ढिलाइ भयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 9,96,582 घरको सर्वेक्षण गरी 7,67,705 जना लाभग्राही पहिचान गरेर 7,62,307 जना अनुदान सम्झौता गरेकोमा 6,12,935 घर परिवार पुनर्निर्माण प्रक्रियामा जोडिएका छन्। तथ्याङ्क अनुसार 3,82,277 घर निर्माण सकिएको छ। 2,30,658 लाभग्राहीले घर बनाइरहेका छन्। यस आधारमा प्राधिकरणले निजी आवास निर्माणको 80% काम सकिएको दावी गरेको छ। विद्यालयतर्फ 7,553वटा विद्यालय भवन भत्किएकोमा 4,476 विद्यालय भवन तयार भएका छन् भने 1,772 विद्यालय बनिरहेका छन्। यस्तै भूकम्पले भत्काएका स्वास्थ्य संस्थाका 643वटा भवन तयार भएको र 145वटा भवन बनिरहेको दावी प्राधिकरणको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ।